दर्शकवृन्द नमस्कार, यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यो समयमा हामी हरेक दिन कोरोना सम्बन्धी विशेष अपडेट लिएर यहाँलाई हामी जानकारी गराइरहेको छौँ। म लाग्छु पहिलो अपडेटतिर। बुधबार थप 201 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ। नेपालको सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार पछिल्लो पटक 201 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न स्थानका प्रयोगशालामा पछिल्लो पटक यी संक्रमितहरू थप भएका छन्, जुन चाहिँ उनीहरूमध्ये 179 जना पुरुष छन् भने 22 जना महिला रहेका छन्। कोशी अस्पतालमा गरिएको परीक्षणमा धनकुटाका 1 जना, मोरङका 2 जना, झापाका 1 जना, तेह्रथुमका 8, राईका 1 जना र सुनसरीका 1 जना छन्। यता धरानमा गरिएको परीक्षणमा सप्तरीका 1 जना, ताप्लेजुङका 3, झापाका 1, पाँचथरका 1 जना र सुनसरीका 7 जनाको पनि कोरोना पोजिटिभ रिपोर्ट आएको छ। दर्शकवृन्द, यो अपडेट हामी यहाँलाई नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत यहाँले जानकारी गराइरहेको छौँ। यता नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा पर्साका 7 जनाको रिपोर्ट पोजिटिभ आएको छ। दर्शकवृन्द, यस्तै सुर्खेत प्रयोगशालामा दैलेखका 1 जना र सल्यानका 2 जनामा कोरोना संक्रमण भेटिएको छ। सेती अस्पतालमा गरिएको परीक्षणमा भने कैलालीमा 3 र डोटीका 2 जनामा कोरोना संक्रमण देखिएको छ। दर्शकवृन्द, यता हामी अब रूपन्देहीको कुरा गर्दैछौँ, जुन चाहिँ रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा कपिलवस्तुका 67 जना, पाल्पाका 2 जना र रूपन्देहीका 26 जनामा पनि कोरोना संक्रमण देखिएको छ। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमित संख्या दिनानुदिन बढ्दै गएको छ। जस्तै यता हामी जनकपुरको कुरा गर्ने हो भने त्यहाँ जनकपुरको प्रयोगशालामा गरिएको परीक्षणमा महोत्तरीका 9 जनामा पनि कोरोना पोजिटिभ रिपोर्ट आएको छ र बुधबार 12 जनाले कोरोना संक्रमण जितेर घर फर्किएका छन्। दर्शकवृन्द, यता शिक्षण अस्पताल महाराजगञ्जमा रहेकी 6 वर्षीय बालिकासहित विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन् उनीहरू र हालसम्म 278 जना कोरोना जितेर घर फर्किएका छन्। यता बुधबार जनकपुर अस्पतालबाट 5 जना, टेकुबाट 1 जना, सशस्त्रका बलम्बुको अस्पताल 1 जना, शिक्षण अस्पतालबाट 6 वर्षीय बालिका र बुटवल अस्पतालबाट 4 जना कोरोना जितेर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब म कुरा गर्छु पाकिस्तानको। पाकिस्तानमा कोरोना भाइरस संक्रमणबाट एक मन्त्रीको मृत्यु भएको छ। पाकिस्तानको सिन्ध प्रान्तको मानव संशोधन मन्त्री गुलाम मुर्तुजा बलोचको कोरोना संक्रमणबाट मृत्यु भएको हो। कोरोना भाइरस कोभिड-19बाट विश्वभर मृत्यु हुनेको व्यक्तिको संख्या भने यता 3,83,105 पुगेको छ भने संक्रमितको संख्या भने 64,84,139 पुगेको छ। जुन चाहिँ विश्व स्वास्थ्य संगठन WHO ले आफ्नो दैनिक विज्ञप्तिमा जानकारी गराए अनुसार यो जानकारी आएको छ भने यता वर्ल्डोमिटर्सले प्रकाशित गरेको तथ्याङ्क अनुसार त्यहाँको सो तथ्याङ्कको अनुसार कुरा गर्ने हो भने कोरोना भाइरसको कारण बिरामी भएका 30,89,761 जना निको भएका छन्, जुन चाहिँ चीनको हुबे प्रान्तको वुहान सहरबाट गत वर्षको डिसेम्बरको अन्त्यबाट सुरु भएको कोरोना भाइरस संक्रमणको कारण हाल अमेरिकालाई अत्यन्त प्रभावित पारेको छ। WHO को अनुसार संयुक्त राज्य अमेरिकामा मात्र 18,82,148 जनामा कोरोना भाइरस संक्रमण रहेको छ। यस प्रकारको कारण अमेरिकामा 1,08,104 व्यक्तिको मृत्यु भएको छ। दर्शकवृन्द, यो अपडेट हामी यहाँहरूलाई नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत यहाँलाई हामी जानकारी गराइरहेका छौँ। यहाँहरूले थप अपडेटहरू हाम्रो अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि यहाँले थप जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। यी मार्फत पनि हामी यहाँलाई दिनभरका प्रमुख समाचारहरू, हाम्रा ट्रेन्डिङ रिपोर्टहरू, टप 15 समाचारहरू पनि यहाँ समक्ष हामी यहाँलाई जानकारी गराइ नै रहनेछौँ। अहिलेलाई म सोनु कुमार दासलाई बिदा दिनुहोस्। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।